नमस्ते, फेरि एउटा भिडियो बनाएँ। म नेता होइन, मलाई बोल्न आउँदैन है। यहाँहरूले सक्दो लाइक र सेयर गरिदिनु होला है। जेनजी पुस्ताले गरेको आन्दोलनले भ्रष्टाचारीहरू, चोरहरू साइड लगायो, राम्रो गर्यो। उहाँहरूलाई सल्युट गर्छु म उहाँले गरेको काममा, किनभने आज जेनजीले जुन आन्दोलन गर्यो 75 जना भन्दा पनि बेसी नै जेनजीहरू शहीद भए, अझै धेरै घाइते छ। अब कति अझै बित्ने हो थाहा छैन। म एउटा कुरा के भन्न चाहेँ भने जेनजी पुस्ताले आन्दोलन गरेको आन्दोलन चाहिँ उहाँहरूले सामाजिक सञ्जाल बन्द भएको कारणले गरेको हो कि भ्रष्टाचारीको अभियानको लागि गरेको, भ्रष्टाचारलाई खेदाउनलाई गरेको बुझ्न सकेन, कि रविलाई अन्याय भयो भनेर आन्दोलन गरेको, यो त पक्कै होइन होला। र म के कुरा भन्न चाहन्छु भन्दाखेरि जेनजी पुस्ताहरूलाई तपाईँहरूले यो सामाजिक सञ्जालको लागि तपाईँहरूले आन्दोलन गर्नुभएको भने चाहिँ व्यर्थ हुन्छ है, व्यर्थ हुन पुग्नेवाला छ। र तपाईँहरूले भ्रष्टाचारलाई खेदाउनलाई नै गरेको हो भने यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूको बलिदान कहीँ जाँदैन। रह्यो अरू कुरा, अहिले फेरि सुन्नमा आएको छ नेपालको जति पनि सर्वजना भवनहरू छ, ऐतिहासिक भवनहरू सबै जलेर खरानी भएको छ भन्ने कुरामा आएको छ न्युजमा है। देखेको पनि छ हामीले आगो लाग्दै गरेको, पेट्रोल बम हानेर त्यहाँ आगो लगाइएको हामीले देखेका छौँ। तर कसले चाहिँ हो त यो? जेनजीकै, ओरिजिनल जेनजीकै युवाहरूले गरेको हो कि काङ्ग्रेस एमालेका झोलेहरूले गरेको हो कि विदेशी रको एजेन्टहरूले गराएको हो कि कसले गराएको? अब यो छानबिन गर्नुपर्छ। अनि रवि लामिछानेलाई अब अझै पनि पहिलाको दुई तिहाईको सरकार, केपी ओली, सेरे र देवाको सरकारले अन्याय गरेको थियो, अझै पनि अन्याय गरिराख्ने हो। अब अहिलेको जेनजीको सरकार आएको छ, कि जेनजीको सरकारले रविलाई न्याय दिन्छ होला? हामी यो सोध्दैछौँ, हामी यो प्रश्न गर्दैछौँ सरकारलाई। झुटो मुद्दा, झुटो आरोप, झुटो सरकारी ठगको आरोप र झुटो ट्याग र झुटो स्ट्याम्प हानिएको छ। के रवि लामिछानेले सरकारी ठगेकै हो त? कदापि होइन। मलाई लाग्दैन यो मलाई त 100% लाग्दैन, 100% नै स्योरै भन्छु म, रविले सरकारी ठगेको होइन, कदापि होइन। किनभने रवि सरकारी ठगै होइन। त्यसैले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँहरूले बुझ्नुभयो भने चाहिँ स्पष्ट रूपमा छर्लङ्ग बुझ्नुहुन्छ कि रवि सरकारी ठग होइन। अब म यो भन्न चाहन्छु, अब जेनजीले आन्दोलन त गर्यो, तर देश कसले चलाउने? बालेनले? बालेनले पार्टी खोल्ने, हर्कले पार्टी खोल्ने, कुलमनले पार्टी खोल्ने, हमनले पार्टी खोल्ने, कतिजनाले पार्टी खोल्ने। अनि अहिले भनिराख्दाखेरि सुन्नमा आएको छ अब तोसिमा कार्कीले पनि पार्टी छोड्ने अरे, अनि के पाण्डे अरे, राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा सांसद हो, पुरानो सांसद, यो जेनजीको आन्दोलनमा धेरै सक्रिय भएका व्यक्ति थिए, उनले पनि पार्टी छोड्ने भनेको सुन्नमा आएको छ। ठिकै छ, तिमीहरू सबैले पार्टीहरू छोड है। अनि सोभिता गौतम पनि अहिले सामाजिक सञ्जालमा आउनु भएको छैन, जतिको पनि सांसद गुमिसकेपछि उहाँहरू कोही पनि आउनु भएको छैन। त्यो सबैले यो पार्टी छोड्ने निर्णय गरेको हो त? छोड्नुहोस्, तर हामी हेरिरहेको छौँ, युवाहरू हेरिरहेका छौँ, युवाहरूले नै सिध्याउनेछन् यिनीहरूलाई। अनि म यो के भन्न चाहन्छु भन्दाखेरि अहिलेको दुई तिहाईको सरकार ढालेर बनेको जेनजीको सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले विदेशमा बस्ने नेपालीहरूको लागि पनि भोटिङ सिस्टमहरू बनाइदिनु भन्न चाहन्छु म। हाम्रो माग यति नै हो। हस् त, मलाई राम्रोसँग बोल्न आउँदैन, मैले राम्रोसँग बोलिनँ होला, जानी नजानी बोलेको भिडियोलाई चाहिँ यहाँहरूले लाइक र सेयर गरिदिनु होला। हस् त, हस्।